हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि पनि हामीले हिजोको भिडियोमा के गरेको थियौँ भन्दाखेरि, हिजोको भिडियोमा हामीले BBS second year cost and management एकाउन्टिङको group ए को गरेको थियौँ। आजको भिडियोमा हामी के गर्छौँ भन्दा आज हामी ग्रुप बीको कम्प्लिट सोल्युसन गर्नेछौँ है। क्वेसन नम्बर 11 ए के भनेछ हामीलाई? के निकाल्ने? Material purchase budget for 3 month ending March भनेर रिक्वायर्डमा सोध्यो। हामीलाई के दिएछ? The planned production unit for coming 4 month of a company are production unit plan गरेको होइन। अब हामी यसमा चाहिँ अजम्सन गरेर प्लान गर्ने हो कि है। जनवरीको 12,000, फेब्रुअरी 10,000, मार्च जति दियो हामीलाई, अप्रिलसम्म दियो है। Each units of finished products needs 5 kg of materials at the rate 2 per kg. The company has a policy of keeping ending inventory of raw materials is 50% of raw materials required the same month production need भनेर हामीलाई क्वेसन दियो। ल, अब यति भएपछि हामीले के गरिन्छ? ट्याक्क फर्मेट बनाइन्छ। फर्मेट कसरी बनाइयो हामीले? मेटेरियल पर्चेस बजेट के के निकाल्नु भने material purchase budget for 3 month ending March भनेर हामीले ट्याक्क बनायौँ। यसको कस्तो हुन्छ फर्मेट? पार्टिकुलर कुन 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 महिनासम्म इन्डिङ भने जनवरी, फेब्रुअरी, मार्च गऱ्यौँ, लास्टमा टोटल है। त्यसपछि प्रडक्सन युनिट हामीलाई कति दिएछ यहाँ? प्लान भने नि भयो, न त्यो नभने के फरक परेन। प्रडक्सन युनिट कति छ? 12,000, 10,000, 11,000। अनि हामीलाई यो लेख्न परेन हामीलाई, किनकि 3 मन्थ इन्डिङ मार्च भनेपछि हामीलाई अप्रिल लेख्न परेन। यो टोटल लेख्यौँ हामीले 33,000। के भने हामीलाई each units of finish product need 5 kg of materials भनेपछि र मेटेरियल्स एउटा फिनिस प्रडक्टलाई बनाउनलाई 5 केजी र मेटेरियल्स चाहिन्छ अरे। भनेपछि मेटेरियल्स रिक्वायर्ड पर युनिट भनेर हामीले यसलाई हामी माथि मल्टिप्लाई गरिदियो भयो है। तल गरे नि हुन्छ, हामी माथि गर्दैछु, माथि नै भएपछि सकिहाल्यो। माथि नै जानुपर्छ। Into five into five into five into five गरिदिउँ है हामीले। त्यसपछि के आयो? मेटेरियल कन्जम्सन कति हुन्छ? यो इन्टु फाइभ गरेपछि चटर चटर आयो है। यसमा के गरिन्छ हामीले? Add closing stock. Closing stock कति हुन्छ यहाँ? के भने the company has a policy of keeping ending inventory of raw materials is 50% of raw materials required for the same month भन्यो होइन। के भन्यो? जुन जुन मन्थको क्लोजिङ ए जुन मन्थको जुन मन्थमा जति चाहिन्छ नि हामीलाई मेटेरियल्स, त्यसको 50% चाहिँ इन्डिङ इन्भेन्ट्री राख्ने अरे। त्यस अरे यसको एउटा कम्पनीको पोलिसी भनेपछि यो मन्थको मेटेरियल्स कति छ? 60,000 छ। त्यसको 50% है, त्यसको 50%, 50,000को 50%, 55,000को 50% गरेर क्लोजिङ स्टक के गर्ने हामीले? एड गरेर टोटल गऱ्यौँ है। टोटल कसरी? टोटल फेरि यसमा चाहिँ फेरि टोटल गर्ने होइन है। टोटल भने क्लोजिङ स्टक चाहिँ के हुन्छ? क्लोजिङ स्टक लास्टको राख्ने हो। यति कुरा चाहिँ याद गर्नु पऱ्यो। फेरि के भयो? क्लोजिङ स्टक चाहिँ हाम्रो लास्ट महिनाको राख्यौँ, लास्ट सरी लास्ट महिनाको। त्यसपछि के भयो? टोटल रिक्वायर्ड कति चाहिँदो रहेछ भन्ने भयो। टोटल रिक्वायर्ड यो प्लस यो एड भन्यौँ नि त, एड भने 60 प्लस 30 90 भयो। यसरी सर हामीले गऱ्यौँ है। यति भएपछि के गर्ने अब? Less opening stock. Opening stock less गर्ने। यदि हामीलाई अगाडि डिसेम्बरको दियो भए होइन, अथवा हामीलाई केही क्वेसनमा यति हुन्छ ओपनिङ सुरुको भनेर के भने हुन्थ्यो। यसमा हामीलाई ओपनिङ स्टक दिएको छैन। अघिल्लो महिनाको क्लोजिङ भयो भने यसमा ओपनिङ हुन्छ नि त। यो हामीलाई ओपनिङ निकाल्न सकिन्न हामीले, त्यसो हामीले यसलाई यत्तिकै ड्यास गरिदिउँ। अब यो ओपनिङ कसरी आउँछ? फेब्रुअरीको ओपनिङ भनेको त जनवरीको क्लोजिङ हो नि त होइन। फेब्रुअरीको ओपनिङ स्टक के हो? जनवरीको क्लोजिङ स्टक नै फेब्रुअरीको ओपनिङ स्टक गर्ने हो। सो जनवरीमा 30,000 क्लोजिङ थियो भने यसमा 30,000 ओपनिङ भन्छ। यस फेब्रुअरीको 25,000 क्लोजिङ थियो भने मार्चको 25,000 ओपनिङ हुन्छ है। यसमा टोटलमा यतापट्टि के लेख्ने? जनवरीको ओपनिङ कति थियो त्यति राख्ने। तर हामीलाई के छ यसमा? हामीलाई यहाँ निकाल्न सकिन्न, हामीले केही नै राखेको छैन भनेपछि ड्यास ड्यास, यता पनि ड्यास, यता पनि ड्यास भयो। अब मेटेरियल पर्चेज इन युनिट यति आयो हाम्रो। कति आयो टोटल? टक्क टोटल गरिदिने। के गर्ने? टोटल रिक्वायर्डमा लेस गर्ने है ओपनिङ स्टक। फेरि प्लस गऱ्यो भने मिस्टेक हुन्छ। ट्याक्क ट्याक्क यसलाई यो त यति नै भइहाल्यो, यो मानिस यति भयो, यो मानिस यति भयो, यति यति भयो। त्यसपछि के गर्ने? पर्चेज प्राइस पर युनिट हामीले के निकाल्न छ? मेटेरियल पर्चेज बजेट हो नि त निकाल्नलाई होइन। पर्चेज गर्ने बजेट चाहियो हामीलाई, युनिट चाहियो होइन, हामीलाई आरएसमा चाहियो हो भनेपछि के गर्नु पऱ्यो यसलाई? यहाँ के भने एट the rate 2 per kg भनेपछि हामीले मल्टिप्लाई बाई टू गर्नु पऱ्यो। सबैले मल्टिप्लाई बाई टू गरेपछि के आउँछ? हाम्रो टोटल पर्चेज आउँछ। मेटेरियल पर्चेज बजेट कति रहेछ? यतिमा रहेछ। जनवरीको यति, फेब्रुअरीको यति भनेर यति आयो। यो 5 नम्बरको भयो, 5 मार्क्सको भयो। 12, 11A। अब 11B, 11B theory छ। मेन प्रडक्ट र बाई प्रडक्ट भनेको के हो भनेर सोध्यो है। यसमा डिफ्रेन्स बिट्विन गरेर मेन प्रडक्ट र बाई प्रडक्टको डिफ्रेन्स बिट्विन। मेन प्रडक्टको सुरुमा, the product having higher value is called the main product. By प्रडक्टको, the product having lower value is called the by product. Main प्रडक्टको अब, main product is laid the first priority during the production process. By product get second priority during the production process. For example rice, for example rice husk भने है। के रहेछ? मेन प्रडक्ट भनेको चाहिँ कुनै पनि वस्तु प्रडक्सन गर्दाखेरि मेन जुनलाई बनाउन खोज्यो भने हामीले त्यो चाहिँ के हो? मेन प्रडक्ट हुन्छ। र त्यो बनाउँदाखेरि हाम्रो वेस्टेजको रूपमा अथवा त्यो बनाउँदा बनाउँदै अर्को पनि एउटा केही प्रडक्टहरू बनिरहेको हुन्छ, त्यस्तो चाहिँ के हुन्छ? त्यो चाहिँ हाम्रो बाई प्रडक्ट हुन्छ। त्यसको त्यो मेन हाम्रो हायर भ्यालु हुँदैन, त्यसको लोवर भ्यालु हुन्छ। तर पनि कुनै पनि प्रडक्ट प्रडक्सन गर्दाखेरि एउटा छुट्टै बाई प्रडक्टहरू प्रडक्सन भइरहेको हुन्छ। त्यस्तोलाई के भन्छ? बाई प्रडक्ट है। के अरे, मेन प्रडक्ट भनेको चाहिँ हायर भ्यालु हुन्छ, बाई प्रडक्ट के हुन्छ? लोवर भ्यालु हुन्छ। मेन प्रडक्ट मेन प्रायोरिटीमा हुन्छ भनेपछि बाई प्रडक्ट चाहिँ सेकेन्ड प्रायोरिटी हुन्छ। इक्जाम्पलमा अब राइस, चामल, धान भयो। अब बाई प्रडक्ट के हुन्छ? त्यसको भुसहरू, परालहरू यस्तो, त्यो चाहिँ बाई प्रडक्ट भयो। त्यो युजलेस त होइन, त्यसको पनि काम लाग्छ त्यो, तर लोवर भ्यालु हुन्छ त्यसको, मेन प्रडक्ट होइन क्या हाम्रो लागि, त्यो सेकेन्डरी प्रडक्ट भयो हाम्रो है। ल, 11को सकियो। त्यसपछि अब हामी जान्छौँ 12A। 12Aमा के भने, के निकाल्नु भने हामीलाई cost per unit under activity based costing method है। ल, अब क्वेसन के छ? Company produce two products A and B. Both products are produced on the same equipment and use similar process. The information for output and the cost of activities are given below भने है। आउटपुट युनिट प्रडक्ट प्रडक्ट बी भयो, यसको डिटेल दियो हामीलाई। आउटपुट इन युनिट, आउटपुट यति रहेछ, मेसिन our यति भयो, यो भयो। Indirect cost of different activities भनेर volume related cost, purchase related cost, setup related cost भन्ने है। अब हामीलाई के निकाल्नु भन्यो? Cost per unit under activity based costing, volume based costing, activity based costing हुन्छ नि, त्यसबाट हामीलाई एक्टिभिटी बेस्ड कस्टिङमा निकाल भन्यो है। ल, अब हामीले स्टेप दुईवटा हुन्छ यसको। स्टेप वानमा के गर्ने? Calculation of cost driver rate. सुरुमा हामीले के निकाल्नुपर्छ? कस्ट ड्राइभर रेट निकाल्नुपर्छ। त्यो कसरी निकाल्ने है? यसको फर्मेट यति याद हुनुपर्छ। कस्ट पुल, कस्ट ड्राइभर गर्ने, प्रडक्ट ए र बी के छ भए एक्सवाई छ कि एबी छ कि एबिसिडी छ कि के के छ राख्ने, total cost driver, overhead, CDR है। अब के राख्ने? कस्ट पुलमा तलको यो volume related cost, purchase related, setup related भनेर ठ्याक्क राख्ने। कस्ट ड्राइभर भने के हो? अब यो भोल्युम रिलेटेड के हुन्छ? मेसिन our use, यसको यो राख्ने हो कि। अब यो भने थाहा भएन भने पर्चेज भनेपछि चाहिँ यहाँ नम्बर अफ पर्चेज अर्डर छ, यसको पर्चेज भइहाल्यो। सेटअप रिलेटेड भनेपछि सेटअप भनेको सेटअप भयो, त्यसको सिधा सिधा राखिदिने। अनि भोल्युम रिलेटेड भनेपछि मेसिन our, यो राखिदिने, यो राखिदिने है। त्यसपछि यतापट्टि के राख्ने? यसमा जे छ, प्रडक्ट एमा के के छ त्यही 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 राख्ने, प्रडक्ट बीमा के के छ त्यही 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 राख्ने, ट्याक ट्याक भइहाल्यो। टोटल कस्ट ड्राइभर भनेपछि यो प्लस यो गर्दाखेरि कस्ट ड्राइभर आयो, यो प्लस यो है, 12,000, 50,000, 27,000, 50, 60, 110, 4 6 10, यसरी यो आयो। अब ओभर हेड कसरी गर्ने? यहाँ ओभर हेड भने नि हामीलाई इन्डाइरेक्ट कस्ट भनेको के हो? ओभर हेड, ओभर हेड ट्याक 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 लेखिदिने है यो। अब के गर्ने? Overhead divide by total CD गर्दाखेरि जति आउँछ त्यो हाम्रो के हुन्छ? कस्ट ड्राइभर रेट है। 60,000 डिभाइड बाई 27,000 गर्दाखेरि कति हुन्छ? 2.5185 यति आयो। अझै पोइन्ट थियो, मैले यता म लेखिदिएँ। अनि यो के भन्छ, 55,000 डिभाइड बाई 110 गर्दाखेरि 500, 30,000 डिभाइड बाई गर्दाखेरि 3,000। ल, यो आयो हामीलाई। के आयो? हाम्रो कस्ट ड्राइभर रेट आयो, हाम्रो सिडिआर आयो। अब के गर्छौँ? Step two. Step टूमा कसरी गर्ने? स्टेटमेन्ट सोइङ टोटल कस्ट अरे। टोटल कस्ट भन्दा पनि अझै statement showing total cost and cost per unit लेख्दै नि भयो, किनकि हाम्रो खास त निकाल्ने त हामीले कस्ट पर युनिट हो नि त। ल, अब आउटपुट इन युनिट लेखिदिनु, कति देखायो हाम्रो यहीँ क्वेसनमा दिएको यो आउटपुट इन युनिट 10,000, 12,000 होइन। हामीले पार्टिकुलर्स प्रडक्ट प्रडक्ट गरेर फर्मेट बनाइहाल्यौँ। अब के गर्ने? हामीले यसमा प्राइम कस्टहरू केही दिएको छैन, त्यही भएर सिधै ओभरहेड गरिदिने है। ओभरहेडमा के के लेखिदिने? के के ओभरहेड छ हाम्रो? भोल्युम रिलेटेड कस्ट छ, purchase related cost, setup related cost छ नि, र सर सारिदिने।
त्यो सर्भिस के गर्ने? अब यसको कति हुन्छ भने यो कस्ट ड्राइभर रेट निकाल्छौँ नि हामीले। Cost driver rate multiply by product A को है, 2.5185 multiply by 12,000 गर्दाखेरि जति आउँछ त्यो प्रडक्ट ए को भोल्युम निडेड कस्ट। बुझ्नुभयो? 2.5185 cost driver rate multiply by product A गर्दाखेरि यो आयो। फेरि cost driver rate 2.5185 multiply by 15,000 गर्दाखेरि यति आयो। त्यसरी नै 5000, ए सरी, 500 इन्टु 50 गर्दाखेरि 25,000, 500 multiply by 60 गर्दाखेरि 30,000। त्यसरी नै 3000 into 4 12,000, 3000 into 6 18,000 गरेर यसको टोटल गर्दाखेरि कति आउँछ? 67,222। यो चाहिँ के भयो? टोटल ओभरहेड भयो। यो गर्दाखेरि यो टोटल ओभरहेड भयो। अब यसको जति आयो नि 67,222 divide by output in unit गरेपछि के भयो? Cost per unit. त्यसरी गरी 85,778 divide by 12,000 गर्दाखेरि 7.15 के भयो? हाम्रो कस्ट पर युनिट भयो। ल, यो पनि सकियो। अब बीमा के छ? जब कस्टिङ छ। यो हेर्नु, म धेरै भनिनँ, फेरि भिडियो अलि लामो हुन्छ। Question number 13। Question number 13मा अब हामीलाई के सोध्यो? लेबर भेरिएन्स। 10 नम्बरमा सोधेछ लेबर भेरिएन्स। 10 नम्बरमा के सोध्यो हामीलाई? 10 नम्बरको लागि 13 नम्बरमा लेबर भेरिएन्स सोध्यो। हामीलाई दियो लेबर भनेर यहाँ standard number, standard rate दियो हामीलाई, एक्चुअल नम्बर एक्चुअल निकाल्यौँ। अब हामीलाई के भन्यो तलपट्टि है, standard output per gang hour is 0.25 unit. Per gang आवरमा ग्याङले एक घन्टामा कति कति उत्पादन गर्छ? 0.25ले। 8,000 hour needed to work and paid. Actual output produced 2200 unit in 8,000 hour भन्यो। लेबर निकाल्ने। अब पहिला हामीले के निकाल्नुपर्छ? Standard time for actual output. Standard time for actual output कसरी निकाल्ने भन्दाखेरि यदि एक घन्टामा 0.25 निकाल्छ भने एट के अरे यो 2200लाई कति समय लाग्छ भन्ने हो। त्यो सिम्पल क्यालकुलेसन गरेर हामीले एक घन्टामा चार ए के अरे एक घन्टामा 0.25 निकाल्छ भने 4 घन्टा लाग्दो रहेछ एउटा निकाल्नलाई, होइन? 4 आवर लाग्दो रहेछ एउटा युनिट प्रडक्सन गर्नलाई। भनेपछि 22,000लाई प्रडक्ट गर्नलाई 4 इन्टु 2200 गरेपछि 2200, sorry, 2200 unit produce गर्नको लागि 4 इन्टु 2200 गरेपछि हाम्रो 8800 आयो। हाम्रो के आयो? त्यो हाम्रो आयो standard time for actual output भनेर आयो। अब के गर्ने हामीले? Now variance analyse table गर्ने। अब हामीले ट्याक्क फर्मेट बनायौँ। फर्मेट हुन्छ हाम्रो टाइम मिक्स रिजल्ट। मिक्समा के हुन्छ? नम्बर र रेट है। म सरस्वती भन्दै गएको छु, यसमा मैले धेरै भित्री गएको छैन, म सरस्वती भन्दै गएको छु। अब यसको कसरी गर्ने? ट्याक्क फर्मेट बनायौँ हामीले, बक्स बनायौँ, टाइम लेख्यौँ, मिक्स नम्बर रेट रिजल्ट लेख्यौँ है। यसमा के गर्ने? S A A A S S A A S S S A के भयो? एउटा एस, दुईवटा एस, तिनवटा एस अनि अरू उब्रेकोमा ए ए ए ए। यसरी हामीले पहिला सुरुमा यो एस लेख्यौँ। त्यहाँपट्टि के गर्ने? A is equal to B is equal to C is equal to D is equal to गरेर यति सुरुमा फर्मेट मात्रै बनायौँ हामीले है। अब के भने यसमा, सरी, एस भनेको के हो? एस भनेको स्ट्यान्डर्ड र ए भनेको के हो? एक्चुअल, होइन? स्ट्यान्डर्ड टाइम हामीले के निकाल्यौँ अघि? हामीले स्ट्यान्डर्ड टाइम निकालेको थियौँ नि। स्ट्यान्डर्ड टाइम यहाँपट्टि हामीले स्ट्यान्डर्ड टाइम निकालेको थियौँ नि। यो स्ट्यान्डर्ड टाइम के गर्ने? यहाँ राख्ने 8800 भनेर। हामीलाई खास एक्चुअल चाहिँ कति भयो भने हामीलाई एक्चुअल आउटपुट प्रड्युस यति इन 8000 our भन्यो नि त। सो हाम्रो एक्चुअल टाइम कति रहेछ? एक्चुअल टाइम कति रहेछ हाम्रो? 8000, 8000, 8000 A A भनेपछि actual time, actual time, actual time भयो कि 8 8 8 भयो। अब के भयो? मिक्समा चाहिँ हामीले के गरिन्छ? यतापट्टि एस छ, यतापट्टि एस होइन। यसमा यतापट्टि के भने नम्बर, हामीलाई नम्बर सिधै भने एन नै भने नम्बर अफ इम्प्लोइ हो यो, होइन? स्ट्यान्डर्ड इम्प्लोइ कति रहेछ? 235 भनेपछि यसरी राख्ने कि 2 3, sorry, 234, 234। तल पनि के एस छ, 234। अब खास एक्चुअल चाहिँ कति रहेछ? एक्चुअल नम्बर चाहिँ कति रहेछ? एक्चुअल चाहिँ 135, 135। यसरी नै एक्चुअल नम्बर 135 है। त्यसरी नै अब यता स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड रेट भने नि हामीलाई standard rate 1075, 1075 standard rate, 1075 standard rate, 1075। Actual rate चाहिँ एक्चुअल रेट 1184, 1184 भनेर आयो। त्यसलाई के गर्ने? हामीलाई ग्याङ पर ग्याङ भने होइन, अब इन्डिभिजुअलको रूपमा अथवा त्यसरी यो ग्याङ नभनेको भए चाहिँ हामीले के गर्थ्यौँ सुरुमा? 2 इन्टु 10 कसरी भयो यसो है, 2 multiply 10 plus 3 into 7 plus 4 into 5 divide by यो जति छ नि total 2 3 4 5 6 7 8 9 divide by 9 गरिन्थ्यो। तर के भने यसमा ग्याङ पर ग्याङ भनेपछि हामीले डिभाइड गर्नु पर्दैन है। के गर्ने? 2 into 10 3 into 7 4 into 5 multiply by गर्ने, जति आउँछ नि 61 आयो, त्यो मल्टिप्लाई बाई अगाडिको यो गर्ने 61 मल्टिप्लाई बाई 8800 गरेपछि कति आउँछ हाम्रो? ए आयो 5,36,800 आयो। त्यसै गरी 2 into 10 3 2 into 10 plus 3 into 7 plus 4 into 5 61 आयो, किनकि सेम छ नि त। मल्टिप्लाई बाई 8000 गर्दाखेरि यति आयो। त्यसरी नै यो मल्टिप्लाई बाई यो, यो मल्टिप्लाई बाई यो, मल्टिप्लाई बाई यो प्लस यो मल्टिप्लाई बाई यो प्लस यो मल्टिप्लाई बाई यो 56 इन्टु यति आयो। त्यसरी नै हामीले यो गऱ्यौँ। के अब क्यालकुलेसन अफ भेरिएन्स हामीलाई के निकाल भने लेबर भेरिएन्स निकाल भने क्यालकुलेसन अफ लेबर भेरिएन्स लेखिदिएको है यहाँले लेबर भेरिएन्स। अब यसको के के हुन्छ? हाम्रो मेटेरियल भेरिएन्स एड छ भने यो पनि याद हुन सक्छ, सेमै छ मेटेरियल र लेबर। मेटेरियलको बुझ्न अलिक सजिलो होला किनकि हामीले यसरी पढ्थ्यौँ कि वाइएमपियुसी हुन्थ्यो, त्यसमा तलबाट गर्दाखेरि सियुपिएमवाई हुन्थ्यो। यसमा चाहिँ त्यसमा पी हुन्छ, त्यसमा प्राइस हुन्छ, कुनै पनि मेटेरियलको प्राइस हुन्छ। यसमा चाहिँ मेटेरियल, यसमा चाहिँ लेबरको प्राइस हुन्छ, लेबरको त रेट हुने हो नि त। सो लेबरको रेट हुन्छ। के हुँदो रहेछ भनेपछि एउटा के भयो एलवाइभी एलएमभी, यो चाहिँ एलआरभी भयो। अर्को यो ई भनेको इफिसियन्सी हुन्छ, एलइभी गरेर कसरी लेख्ने यसको ए माइनस बी, सुरुमा ए माइनस बी हुँदो रहेछ, त्यसपछि B minus C, C minus D, A, अनि त्यसपछि A minus C, A minus D, त्यस्तो हुन्छ यसको चाहिँ। थोरै याद गरेपछि खासै केही छैन, एकचोटि एउटा दुइटा क्वेसन गऱ्यो भने याद भइहाल्छ त। अब ए भनेको यो भइहाल्यो, माइनस बी भनेको यो गर्दाखेरि अब हाम्रो पोजिटिभमा आयो, प्लसमा आयो भने एफ लेख्ने, ल नेगेटिभमा आयो माइनसमा आयो भने के भने यु लेख्ने। एफ भनेको के हो? फेभरेबल, फेभरेबल छ भने यो, अब माइनसमा आयो भने लेख्दाखेरि चाहिँ प्लसमा लेख्ने, तर के लेख्ने यु भनेर लेखिदिन्थ्यो भने के हो? अनफेभरेबल हो है। के रहेछ अब एलवाइबी यसरी आयो, सर यो आयो, सबै प्लसमा एक्सिस के भयो? सबै फेभरेबल भने। मैले सरसर्ती भनेको छु, मैले यसमा धेरै डिपमा गएको छैन, केही नबुझ्नु भएको कमेन्ट गर्दा हुन्छ, म सिकाइदिन्छु पर्सनली नै मलाई आएको जति। ल क्वेसन नम्बर 14मा अब है, क्वेसन नम्बर 14मा के सोध्यो हामीलाई? The cost, हामीलाई सोधेको चाहिँ के हो? हामीलाई सोधेको चाहिँ के रहेछ भन्दाखेरि हामीलाई यस्तो सोधेछ। क्वेसन के छ? The total cost and product of manufacturing company of 2 year were as follows भनेर ट्याक्क दियो। हामीलाई दुईवटा वर्षको इन्फर्मेसन दियो एउटा कम्पनीको कस्ट र प्रफिटको है। अब के निकाल्यो भने break even point, break even point in RS निकाल्यो भने सुरुमा, त्यसपछि break even point in unit if selling price per unit is 100 भनेर दियो। त्यसपछि sales to earn desired profit after tax of Rs 30,000 if tax rate is 25%, profit when sales are Rs 8 lakh, margin of safety if profit is Rs 50,000 भनेर यति निकाल भने हामीलाई यतिको चाहिँ 10 मार्क्स, एउटा कति रहेछ 2 मार्क्स रहेछ है। ल अब हामीले के निकाल्नु पऱ्यो सुरुमा? Break even point, break even point in RS निकाल्न के गर्नुपर्छ हामीले? त्यसको फर्मुला के हुन्छ हाम्रो? Fix cost divide by PV ratio हुन्छ नि त। सो अब हामीलाई पहिला त यो दुइटा फाइन्ड गर्नु पऱ्यो किनकि यो हामीलाई दिएको छैन। पहिला पिभी रेसियो कसरी निकाल्ने? यस्तो दुईवटा इयरको इन्फर्मेसन दिँदाखेरि के गर्छ हामीले? Change in profit divide by change in sales गर्छौँ कि हाम्रो यो हुन्छ फर्मुला। अब प्रफिट चेन्ज कति भएको छ? पहिला 50,000 थियो, अहिले 1 लाख भनेपछि कतिले बढेछ, कतिले चेन्ज भयो? 50,000 चेन्ज भयो। अनि चेन्ज इन सेल्स, सेल्स भनेको फेरि के हो फेरि? Total cost plus profit गर्दाखेरि के हुन्छ हाम्रो? सेल्स हुन्छ नि त। पहिला कति थियो यो प्लस कति हुँदो रहेछ? 450, पहिला 450 थियो, पछि कति भयो? 677 भयो। 457 minus 450 7,000 7 lakh minus 450 250 हुन्छ नि त। 50,000 divide by 250 गर्दाखेरि 0.2 or 20% आयो हाम्रो के पिभी रेसियो। अब हामीले के निकाल्नु छ अर्को? हामीलाई चाहिन्छ अर्को के? Fix cost. Fix cost कसरी निकाल्ने? सेल्स हामीलाई दिएकै छ, प्रफिट हामीलाई दिएकै छ, हामीलाई पिभी रेसियो हामीलाई नेक्स्ट निकाल्यो। अब फिक्स कस्ट निकाल्न सक्यो नि त हाम्रो, किनकि सेल्सको फर्मुला के हुन्छ? Sales is equal to FC plus profit divide by PV ratio हुन्छ नि त। सो हामीले निकालौँ सेल्स। हामीलाई 7 लाख कसरी भयो 7 लाख है? 6 लाख प्लस 1 लाख गर्दाखेरि हाम्रो 7 लाख हुन्छ नि त, किनकि cost plus profit is equal to sales हो नि त। सो सेल्स हाम्रो 7 लाख भइहाल्यो। फिक्स कस्ट हामीले निकाल्ने नै हो, प्लस 1 लाख प्रफिट हाम्रो यहीँ छ। गर्दाखेरि तल हाम्रो पिभी रेसियो कति आइसक्यो? 20 आयो। गर्दाखेरि हाम्रो 40,000 के आयो? फिक्स्ड कस्ट आयो है। फिक्स्ड कस्ट आएपछि अब हामीले यो पिभी रेसियो नि भयो, फिक्स कस्ट नि भयो। अथवा के निकाल्छौँ हामीले? Break even point in RS कसरी निकाल्ने? Break even point in RS equal to fixed cost divide by PV ratio गर्दाखेरि हाम्रो 2 लाख RS 2 लाख आइहाल्यो है। ल, दुई नम्बर आयो। अब break even point in unit, युनिटमा कसरी निकाल्ने? सेलिङ प्राइसलाई डिभाइड गरिदिने। जति आएको थियो नि हाम्रो आरएस, त्यसलाई सेलिङ प्राइस पर युनिट एसपिपियुले डिभाइड गरेपछि कति आयो? हाम्रो युनिट आइहाल्यो। ठिक छ नि? ठिक छ। यति भएपछि यो भइहाल्यो। अब हाम्रो के गरिन्छ? थर्ड नम्बर के छ दियो? हाम्रो सेल्स कति रे? Desired profit after tax is 30,000 if tax rate is 25% भनेर भन्यो। अब हाम्रो सेल्स निकाल्ने रे। प्रफिट यति छ भने, डिजायर प्रफिट चाहिँ हाम्रो यति छ भने भनेर भन्यो। कसरी निकाल्ने? Fixed cost plus desire profit after tax divide by one minus tax divide by PV ratio। यो फर्मुला हो। यो अलिकति याद गर्नुपर्छ। यो ट्याक्कै यस्तै भयो। हामीले यो निकाल्थ्यौँ नि अथवा sales equal to FC plus profit divide by PV ratio। हाम्रो प्रफिटको ठाउँमा चाहिँ के भयो भन्दाखेरि डिजायर प्रफिट आफ्टर ट्याक्समा तलपट्टि वान माइनस ट्याक्स घटायो। लास्टमा प्रफिट त प्रफिट आउने हो। यसरी नै गर्ने। गर्दाखेरि के हुन्छ? हाम्रो फिक्स कस्ट आएकै छ। हाम्रो डिजायर प्रफिट आफ्टर ट्याक्स कति दियो? 30,000 देखायो। क्वेसनमा त्यही भने। अब त्यसमा वान माइनस ट्याक्स कति थियो? 0.25% भने चाहिँ 0.25 घटाउँदाखेरि 0.75 हुन्छ। यसलाई क्यालकुलेट गर्दाखेरि 80,000 माथि आयो त। 0.2 गर्दाखेरि आरएस 4 लाख हाम्रो एन्सर आयो है। ल, अब के निकाल्ने? अब नेक्स्ट स्टेप हाम्रो फोर नम्बरमा प्रफिट when sales. यो सेल्स निकाल्ने हो। अघि नै निकाल्ने त्यस्तै सेल्स is equal to यसरी हामीलाई प्रफिट निकाल्यो भने सेल्स दिएकै छ, एफसी दिएकै छ, पिभी दिएकै छ। अब प्रफिट निकाल्ने। सर, हामीले क्यालकुलेसन गरेर निकाल्यौँ, प्रफिट यति निकाल्यौँ। त्यसपछि के गर्ने? मार्जिन अफ सेफ्टी एमओएस निकाल्ने रे। त्यसको फर्मुला के हो? Profit divide by PV ratio। Profit हामीलाई यति प्रफिट हुँदाखेरि भनेर प्रफिट दिएकै छ 50,000। पिभी रेसियो हामीले निकालिसकेको थियौँ। 50,000 divide by 20, 0.20 गरेपछि 2,50,000 हाम्रो आइहाल्यो। ल, अब यसलाई मैले अलिअलि लेखेको छु। सर हेरेर यसलाई पढ्नुभयो भने भयो है। म त्यति पढिनँ, सर पढेर सुनाइदिउँ क्या। Optimum investment in inventory means keeping the right amount of stocks, enough to meet demand but not too much to waste money on storage or unsold goods. यति लेख्यौँ 10 मार्क्सको लागि। यति भएपछि राम्रो पोइन्ट छ भने हुन्छ। हामीले 15को यो भइहाल्यो। अब एनी फाइभ भने अब ग्रुप बीमा के अरे, हामी 16को गर्दैनौँ होइन, यो 16को नगरेनौँ। अब हामीले 15सम्म गऱ्यौँ। ग्रुप बीको सक्यो, सीको अब हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। सो यति नै थियो आज।